कर्णाली प्रदेशमा आयोजना हुने १०औं राष्ट्रिय खेलकुद प्रतियोगिता आउन अब 2 महिना मात्रै बाँकी छ। फागुन 1 गतेदेखि 7 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका लागि यतिबेला केन्द्रदेखि प्रदेश हुँदै जिल्ला तहसम्म खेलकुदको तयारी तीव्र रूपमा अघि बढ्नुपर्ने हो, तर त्यसो हुन सकिरहेको छैन। लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा राष्ट्रिय स्तरका खेलहरू भएका रङ्गशालाहरू समेत यतिबेला सुनसान छन् भने जिल्लामा रहेका खेलकुद परिषद पनि केन्द्र तथा प्रदेश स्तरबाट कुनै परिपत्र नभएको भन्दै फुर्सदिला देखिन्छन्।
दसौँको तयारी अहिले न्यून छ, शून्य छ। किन छैन भने हामीलाई राष्ट्रिय खेलकुद परिषदबाट कुनै परिपत्र पनि छैन, तयारी गर्नुहोस् है भनेर आएको पनि छैन। र दाङमा थुप्रै राष्ट्रिय कीर्तिमानी खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई बारम्बार सोधिराख्नु भएको छ। यदि उहाँहरूलाई तयारी गर्न लाग्नुहोस् भनौँ भने फेरि गेम पुनः नहुँदा हामीमाथि नै अब टाउको दुखाइ हुने अवस्था भएको हुनाले उहाँहरूलाई कुनै पनि तयारी गर्नुहोस् भन्न सक्ने अवस्था पनि देखिएको छैन।
एथलेटिक्सकी राष्ट्रिय कीर्तिमानी खेलाडी निशा चौधरी, सीमा चौधरी, तेक्वान्दोका स्वर्ण पदक विजेता वीरुभाइ बज्राचार्य, खोखो खेलका बसन्त ओली लगायतका खेलाडीहरू १०औं राष्ट्रिय खेलकुद प्रतियोगिता कुरेर बसेका छन् भने सके जतिको आन्तरिक तयारी पनि गरिरहेका छन्। तर खेल हुने हो कि होइन भन्ने अन्यौलका कारण त्यति उत्साह नभएको बताउँछन्।
सरकारले जुन यो घोषणा गर्यो, खेलाडीहरू साह्रै उत्साहित पनि छन् र एउटा कुरामा निराश पनि छन्। निराश कुन कुरामा छन् भनेपछि यो समय समयमा जुन यो खेलकुद हुने मिति सरिरहेको छ, त्यसले गर्दाखेरि खेलाडीहरू अलि निराश पनि भएका छन्।
अहिलेसम्ममा स्थानीय तह, जिल्ला र प्रदेशका खेलाडीहरू छनौट सम्पन्न गरेर बन्द प्रशिक्षण सुरु गर्नुपर्ने समय हो। १०औं राष्ट्रिय खेलकुदको तयारीका लागि आफूहरू तयार रहे पनि तयारीका लागि चाहिने स्रोत साधनको व्यवस्था र कार्यतालिका नभएका कारण कुनै गतिविधि अगाडि बढ्न नसकेको लुम्बिनी प्रदेश खेलकुद परिषदको भनाइ छ।
राष्ट्रिय खेलकुद परिषदले हामीलाई यसको तयारीको स्वरूप केही आर्थिक रकम पठाउने विगतको जुन प्रचलन छ त्यो पठायो भने हामी थप बजेट प्रदेश सरकारसँग माग गरेर हामी अगाडि बढ्नेछौँ।
2081 मङ्सिर, 2081 चैत, 2082 जेठ र चौथो पटक 2082 फागुनमा गरी 4 पटक १०औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने भनेर मिति तोकिएको छ। तर खेलाडी छनौट, बन्द प्रशिक्षण र अन्य तयारी भने कहीँ कतैबाट पहल भएको देखिँदैन, जसका कारण १०औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीमा रहेका खेलाडीहरू अन्यौलमा छन् भने समग्र खेल क्षेत्रको विकासमा अवरोध आउने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।